नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ सुपर अनलाइन टिभी र तपाईँहरूको साथमा आज चाहिँ एकदमै अचम्मको भिडियो भनौँ यो लिएर आएका छौँ हामी। अहिले मङ्गलबारेको चाहिँ शिवालय मन्दिरमा छौँ हामी। अहिले मन्दिरमा चाहिँ यसरी सर्प, जिउँदो सर्प नागको चाहिँ यसरी पूजा गरिराखेको अवस्था छ।
टिकटक बनाउँदै
यो पोहोरकै हो सर, हाम्रो अर्कै हो।
मलाई फोटो खिच्दैछ भनेर बसिरहेको छ।
उयो कान्छा यता आइदियो अरे हौ।
दुध चाहिँ दियो भने
आज नाग पञ्चमीको दिन होइन, तपाईँले यसरी नागको पूजा गर्दै हुनुहुन्छ, जिउँदै नागको। कस्तो हुँदो रहेछ? पहिले गर्नुभएको थियो यसरी पूजा? थिएन? कस्तो हुँदो रहेछ पहिलो अनुभव?
अब जाँदैछ हाम्रो साथीहरू। समीरजी, उहाँसँग अलिकति यो यहाँको व्यवस्थापन पक्षको मान्छे हुनुहुन्छ उहाँ, जान्नु त भन्नु उहाँसँग अलिकति गफ गर्नु त।
हजुर, यहाँ चाहिँ एकदमै जिउँदै नाग राखिएको छ, यहाँ निस्किएपछि राखिएको हो।
सरसँग कुरा गरौँ न।
यहाँ हाम्रो सर हुनुहुन्छ, यहाँ व्यवस्थापक समितिको सर हुनुहुन्छ, उहाँसँग थोरै।
व्यवस्थापन भन्दा पनि मन्दिरको अध्यक्ष त्यो यहाँ हाम्रो महेन्द्र थापा हुनुहुन्छ कि, उहाँले यहाँको संरचना सम्बन्धी, व्यवस्थापन सम्बन्धी सबै जानकारी चाहिँ दिनुहुन्छ।
हजुर, मन्दिरको अध्यक्ष हुनुहुन्छ। हजुर हजुर, हजुर
तर पनि अब यो जे जति छ, अब धेरै अगाडिदेखिको हाम्रो यो विकास निर्माण संरचना निर्माणको क्रम अगाडि बढिरहेको छ। सबैले आफ्नो क्षेत्रबाट जे जति सकेको छ होइन, स्वेच्छा तन मन धनले चाहिँ सबैले आफ्नो ठाउँबाट सरसहयोग गरेर यो अवस्थामा हामीहरूले ल्याउनको लागि आज अब यो नाग देवताको, सेती नाग देवताको हुन त यो हाम्रो 3-4 वर्ष अगाडिदेखि नै यो नाग पञ्चमीको दिन उहाँ हाम्रो प्रेम विष्ट सरले वन विभागमा अब कार्यरत हुनुहुन्छ उहाँ होइन,
हजुर। अनि आज यसरी जिउँदै नागको चाहिँ पूजा गरिराख्नु भएको छ होइन? हजुर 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 हजुर
सुरक्षा गार्डकै रूपमा हुनुहुन्छ होला उहाँ। उहाँको पहलमा 3-4 वर्षदेखि यो नाग पञ्चमीको दिन चाहिँ नाग देवतालाई ल्याएर यहाँ सबैलाई सार्वजनिक रूपमा होइन दर्शन गराउने कार्यक्रम गरिराख्नु भएको छ।
हजुर
त्यही क्रममा आज पनि उहाँले यो नाग पञ्चमीको अवसरमा होइन उहाँले ल्याएर यो कार्यक्रम नाग देवतालाई पूजाआजा गर्ने कार्यक्रमलाई सार्वजनिक गर्नुभएको छ।
हजुर। ए भनेपछि यहाँ
त्यही क्रममा आज पनि हामीहरूले अब यो जस नाग देवताको दर्शन गर्न पायौँ, यसको लागि हाम्रो लागि पनि यो अहोभाग्य सम्झिनुपर्छ भन्छु म।
हुन्छ, तपाईँको नाम भनिदिनु न।
म हिक्मत थापा,
हिक्मत थापा। तपाईँलाई धेरै धेरै धन्यवाद है।
धन्यवाद तपाईँहरूलाई पनि। यो 3-4 वर्ष अगाडिदेखि हाम्रो यो कार्यक्रम हाम्रो यहाँ मङ्गलबारे वन सेक्टर वन है सर, सेक्टर वनका हाम्रो के अरे सुरक्षा निकायका
तपाईँहरूले पनि यो भिडियोलाई जति सक्दो सेयर गरिदिनु होला।
हाम्रो प्रेम विष्ट
नागपञ्चमीको दिन हो, एकदमै यो नागपञ्चमीको दिनमा जिउँदै नागलाई चाहिँ पूजा गरिराखेको अवस्था हो यो।
हुन्छ। त्यही त 3-4 वर्ष अगाडिदेखि यो कार्यक्रम चलिरहेको थियो।
त्यो भएर तपाईँहरू सबैजनाले यो भिडियोलाई जति सेयर गरिदिनु भयो भने चाहिँ तपाईँहरूलाई पनि ठुलो पुण्य हुनेछ, ठुलो धर्म हुनेछ।
त्यही क्रमलाई निरन्तरता दिने क्रममा आज पनि उहाँले ल्याएर चाहिँ यो नाग देवतालाई दर्शनको लागि राखिदिएर
यसरी नागको चाहिँ तपाईँहरूले पनि दर्शन गर्न पाउनु भएको छ आजको दिनमा, नागपञ्चमीकै दिनमा साक्षात् नागलाई यसरी पूजा गर्न हेरेर पनि यो पूजा गरे बराबरकै हो। यसमा एकदम यो खुसीको कुरा रहेको छ।
हाम्रो त्यही त
तपाईँहरूले जति सक्दो यो भिडियोलाई सेयर गरिदिनु होला, सम्पूर्ण नेपालीमा पुर्याउनु होला।
सुरक्षा निकायका
यो नाग चाहिँ यसरी निस्किएपछि यहाँ चाहिँ यहाँ राखेर पूजा गरिराखेको अवस्था छ।
ले चाहिँ यहाँ ल्याएर
तपाईँहरूलाई ठुलो पुण्य हुनेछ।
यहाँको वरपर सेरोफेरोका भक्तजनहरू आएर यो नाग देवताको नाग पञ्चमीको दिन परेको कारणले गर्दा नाग देवताको पूजाआजा होइन दर्शनहरू गरिराख्नु भएको छ।
जस्तो यहाँ एकजना हाम्रो सर हुनुहुन्छ होइन, यहाँ उहाँसँग हामी थोरै कुरा गर्छौँ।
ए पूजा गर्न आउनु भएको छ? ए ठिक छ।
बाबालाई दिन भन्थ्यो। ल भगवान्, म त मूर्ख है। सेतो अक्षताले त हुन्छ नि पूजा गर्नु। जय बाबा।
आमा नमस्कार। अनि आज तपाईँले चाहिँ नागपञ्चमीको दिन जिउँदै नागको पूजा गर्नुभएको छ होइन?
हजुर,
पहिले पनि गर्नुहुन्थ्यो?
गर्थेँ त,
ए भनेपछि
वर्षौँ ल्याउनुहुन्छ त।
वर्षौनी यहाँ नाग चाहिँ ल्याएर पूजा गर्नुहुन्छ। भनेपछि नागपञ्चमीको दिन यसरी नागकै पूजा गर्दाखेरि चाहिँ कस्तो महसुस हुँदो रहेछ?
कति राम्रो, यसरी भगवान् साँच्चै भनौँ भने जिउँदै भगवान् देख्न पाइयो। उहाँ शिला पूजा गर्छौँ भने यहाँ जिउँदै भगवान् देख्न पाइयो। पाइयो कि पाइएन?
भनेपछि जिउँदै भगवान् देख्दाखेरि तपाईँलाई एकदम खुसी लागेको छ।
खुसी खुसी खुसी, अति खुसी लाग्छ।
यो नागपञ्चमीको बारेमा तपाईँलाई के थाहा छ, अलिकति थोरै बताइदिनुहोस् न नागपञ्चमीको महत्त्वको बारेमा अलिकति।
नागपञ्चमी अब हामीहरूले चाहिँ भगवान् मानेका हौँ, भगवान् हुन्।
सबै मान्छे चाहिँ
मान्छेले बुझ्नेले बुझ्छ, नबुझ्नेले बुझ्दैन, भगवान् हुन्।
आमा के छ खबर? ल राम्रो पूजा गर्नु है।
एकदम।
बस्नु है म।
लु हजुरलाई नै दिन्छु बरु म, मैले
ए ए ए हस् आमा, यो यसलाई नि यिनले दुध कहिले खाँदैनन् है।
दुध ल्याइरहेछु। हजुर।
यो दुधलाई कहिलेकाहीँ तपाईँको घर छेउमा आएर उ गऱ्यो भने तपाईँलाई दुध दिन मन लाग्यो भने यति दुधमा चाहिँ यति पानी राखेर यसलाई पातलो बनाएर चाहिँ दिनु होला।
अँ अँ ए
त्यो चाहिँ पानीको हिसाबमा खाने हुन्, यिनले अगाउने तरिका उसले चाहिँ मनसायले खाने होइनन्, तिर्खा लाग्छ यिनलाई होइन।
ए हजुर
त्यसले गर्दा बाक्लो दुध तातो के अरे बाक्लो दुध दियो भने त्यसको चाहिँ त्यो फ्याटले चाहिँ ऊ चाहिँ टन्सिल हुन्छ,
आज नागपञ्चमी हिन्दू समाजमा
हजुर।
टन्सिल भइसकेपछि ऊ चाहिँ मर्छन् क्या, त्यस्तो हुन्छ।
नागको विशेष पूजा गरेर आज चाडपर्वहरूको थालनी भएको भन्ने भनिन्छ।
नागलाई त भगवान् ठाने ठाने, तपाईँलाई पनि भगवान् ठानेको छु मैले।
यसै सन्दर्भमा आज
हजुर हजुर, ल टिका लगाइदिनुहोस् ल, आमाहरूको आशीर्वाद।
ल
यहीँ मङ्गलबारेमा के गर्न खोजिरहेछौँ हामीले।
सर्प संरक्षक जी हुनुहुन्छ, उहाँबाट सर्प सम्बन्धी जति पनि कार्यक्रम पूजा आजा गरेर यहाँनिर मनाइन्छ।
ए होइन, तर्सिन तर्सिन, हेर छोरी हेर, ल
यहाँनिर हिन्दू संस्कार अनुसार सर्पको विशेष पूजा आजा गरिँदैछ।
हुन्छ उता जा। ए ल
यहाँ नाग पूजा गरिँदैछ आज।
ए आमा
हिन्दू संस्कारमा आजदेखि विधिवत रूपमा चाडपर्वहरूको थालनी भएको मानिन्छ र आजदेखि
शिवालय मन्दिरमा
अलिकति त्यहाँ जय मलाई अलिकति पानी दिनु
पूजा
खेतीपातीहरू सम्पूर्ण
एकदमै लाइभ भिडियो तपाईँहरूलाई देखाइरहेको
हो, त्यहाँभित्र अलिकति थोरै।
हरूको चाहिँ मैजारो भएको पनि मानिन्छ। यहाँहरू देख्न सक्नुहुन्छ आज प्रशस्तै यहाँ मिडियाकर्मीहरूको पनि उपस्थिति रहेको छ।
ल ल ल
म यहाँ टिको लगाइदिउँला भन्दै
ल, यिनलाई चाहिँ आमा, यिनलाई चाहिँ टिको लगाइदिन सक्नुहुन्छ तपाईँले। यी एकदमै एकदम यी पनि नागै हुन् होइन, तर सुधो नाग एकदमै ऊ।
यो भिडियोलाई जति सक्दो सेयर गर्नुहोला, किनभने आज नागपञ्चमी
ल आउनु आउनु, नडराउनु, ल म टाउको पक्रिदिन्छु है,
धामन सर्प हो।
ठुलो पुण्य हुन्छ।
आएर टिका लगाइदिनु ल।
यो
ल आउनु ल,
एकदमै आज
भिडियोलाई सेयर गर्नु भने एकदम पुण्य हुनेछ।
ल आउनुहोस् ल ल ल ल टिका लगाइदिनुहोस् ल। ल ल ल, यो डराउनु पर्दैन आमा, यो त्यस्तो होइनन्।
नडराउँदा हुन्छ,
यिनले कहिले पनि मानवीय क्षति पुर्याउने सोच हुँदैन कुनैको पनि होइन। तर अब यिनीहरूले पनि आफू बच्नको लागि डरले मान्छेसँग जसरी अहिले तपाईँ डराउनु भयो
पक्कै पनि आज नागको पूजा गर्दा आफूले सोचेको सबै कुराहरू
नडराइकन जानु के
त्यसरी डराएका मात्रै हुन्। आमा नडराउनुहोस् एकदम, ल आउनु आउनु, ओर आएर चाहिँ गरिदिनु ल।
पुरा हुन्छ।
ल ओरा घरै गर्नु न त।
जिउँदो नागको पूजा गरिराखेको छ आज यहाँ। र भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला, किनभने आज नागपञ्चमी सबै नेपालीहरूको चाहना
आमा अनि भगवान्सँग पनि यसरी डराउने त अनि
बिहानै आइपुग्यो?
मनोकामना
ए मैले
बिहानै आइपुग्यो नि सर।
छ पानी छ
यादै गरेको थिइनँ। ल ल ल ल
पुरा हुनेछ।
त्यहाँ, पानी।
ल, यिनलाई यो आज नागपञ्चमीमा नागको जिउँदो नागको पूजा गरेर हामी सबैको कल्याण गरून्, सबैको रक्षा गरून्, केटाकेटी वृद्ध र सबैको चाहिँ होइन रक्षा गरून्। नागपञ्चमीको दिन सबैलाई के अरे शुभे फाभ्य होस् भनेर चाहिँ हामी यी नागराजाहरू नागरानीसँग चाहिँ हामी उ गर्छौँ, हामीले चाहिँ प्रार्थना गर्छौँ।
हामीले चाहिँ एकदमै राम्रो कामको चाहिँ सुरुवातको लागि चाहिँ तपाईँ के अरे नागराजा नागरानीको चाहिँ के अरे सहयोग होस्।
अहिले हामी थापाचोक मन्दिर परिसरमा यहाँ नागको
बोल्न नसके पनि
उहाँलाई टिको लगाइदिन्छु।
विशेष पूजा गरिँदैछ।
ए आमा ल टिको लगाइदिनुहोस्, आमाले टिको लगाइदिनुहोस् ल।
र सर्प संरक्षक प्रेम विष्टलाई यहाँ स्थानीय आमाले टिका लगाएर सम्मान
नागको राजा हुनुहुन्छ उहाँ।
नागको राजा हुनुहुन्छ, उहाँलाई
गर्दै हुनुहुन्छ।
हस् आमा, हुन्छ, हस् आमा, हस् हुन्छ।
मानेको छु। हजुरलाई पनि लगाइदिन्छु, तर त्यहाँ आउनु डर लाग्छ।
होइन केही हुँदैन, नडराउनु हुन्छ। म माला लाउँछु है अहिले ल टक्क। आज
प्रेम सर, यो मेरो लिइदिनु न ल, यो यत्तिकै समाएर लिइदिन्छ।
हजुर
त्यो सर्प यता दिन्छ नाग बाबाको।
ए हुन्छ
यहाँ हाम्रो विष्णु सर हुनुहुन्छ, वरिष्ठ कलाकार हुनुहुन्छ उहाँ।
आज नागपञ्चमीको विशेष अवसरमा हामी नाग पूजामा यो थापाचोक दुर्गा मन्दिर परिसरमा, दुर्गा माफ गर्नु होला, थापाचोकको शिव मन्दिर शिवालयमा यहाँ आएका छौँ। र विशेष मान्यता के रहेको छ भने आजको दिनदेखि मैजारो गरेर चाडबाडहरू सुरु भएको मान्ने चलन छ। र आजदेखि नै हामी के भनिन्छ भन्दा नागपञ्चमी मैजारो, श्रीपञ्चमी हलछारो भन्ने चलन पनि छ। अनि त्यसै गरी अर्को भनाइ छ, नागपञ्चमीले चाडबाड बोलाउँछ, श्रीपञ्चमीले चाडबाड धपाउँछ भन्ने चलन पनि रहिआएको छ। यहाँहरूले हेरिराख्नु भएको छ। अहिले तपाईँहरू बिपी इन्टरटेनमेन्ट हेरिराख्नु भएको छ। तपाईँहरूले यो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला, लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। जसले यो भिडियोलाई लाइक कमेन्ट सेयर गर्छ त्यसलाई चाहिँ जीवनभर कहिल्यै पनि रोग व्याधहरू लाग्ने छैन।
हजुरलाई टिको लगाइदिन मन थियो, डर लागेर।
ल होइन, लगाइदिन सक्नुहुन्छ, केही गर्दैन, हुँदैन, हुँदैन, धामनहरू टोके पनि केही हुँदैन, छोडिदिनु न।
लगाइदिनु आमा, के गर्दैन
ल हस्, धन्यवाद।
नबोल्ने भगवान्, तपाईँहरू चाहिँ बोल्ने भगवान् है मेरो लागि।
यसो आउने
फोटो
नाग भगवान्लाई एकदमै सबैजनाले सेयर गर्नु होला, तपाईँले सोचेको सबै पुरा हुन्छ होइन त सर?
कुनबाट ब्युटी प्लसबाट हो,
हाम्रो सर
ल खै नानी, म टिको लगाइदिन्छु
मैले क्यामेरा यहीबाट।
मेरो लागि भगवान् है। खै त बाबु
गले बलं विलम्बिताम्बुजङ्ग तुङ्गमारुतमुक्ता डमडमडमडमन्निनादवड्डमर्भयं चकार चण्डताण्डवं तनोतु नः शिवा शिवं। जटाकटाह सम्भ्रम भ्रमन्निलिम्प निर्झरी विलोलवीचिवल्लरी विराजमान मूर्धनि जगद्दगद्दगज्जलल्ललाटपट्टपावके
भाइ टिका लगाउँ
किशोरचन्द्रशेखरे रति प्रतिक्षणं मम।
होइन?
धराधरेन्द्र नन्दिनी विलास बन्धु बन्धुर स्फुरद्दिगन्त सन्तति प्रमोदमान कृपा कटाक्ष धोरणी निरुद्ध दुर्धरा पदे कुदिग्दिगम्बरे मनो विनोद मेद वस्तुने जटाभुजङ्ग पिङ्गल
खाँदैन, यसो चढाइदिनु मात्रै। डराउने भित्र पर्न
हिँड्दै
स्फुरत्फणमणि प्रभा कदम्ब कुङ्कुम प्रलिप्त दिग्वधूमुखे मदान्ध सिन्धुर स्फुरत्सुभुक्तरी मेदुरे मनो विनोद
अलि यो लामो
मेदुपरे सहस्रलोचना प्रभृत शेषलेख शेखरा प्रसून भूरि धोरणे विधूसरङ्कुशीधरे भुजङ्गराजमालया निबद्ध जाट जूटक श्रियै चिराय जायतां चकोरबन्धुशेखरं
यताबाट गर, यताबाट गर्नु, यताबाट नडराई।
कत्रो झन् पनि
स्फुलिङ्गव निपीतपञ्चसायकं नमामि लिम्पनायकं सुधामयूखलेखया विराजमान केसरं महाकपरस्फुरत्पुहुनिशीथिनी समा
फाट्किनु।
यहाँ धेरै भिडभाड नै छ।
बन्धुकर्णकन्धर निलिम्पनिर्झरीधरस्तनोतु कृति सिन्धुर कला निदान बन्धुर श्रियं जगद्दुरन्धर।
छिटो आउनु।
प्रफुल्ल नील पङ्कज प्रपञ्च कालिमा प्रभावलम्बि कण्ठकन्दले रुचि प्रबद्ध कन्दरम् मरच्छिदं पुरच्छिदं भवच्छिदं मखच्छिदं गजच्छिदान्धकच्छिदं समन्तकच्छिदं भजेत्।
राम्रो हुन्छ। अँ यहाँ छ, आउन हुन्छ र पनि 3-4वटा।
सर्व सर्वमङ्गला कला कदम्ब मञ्जरी रसप्रवाह माधुरी विजृम्भणा मधुप्रदं मुरान्तकं पुरान्तकं भवान्तकं मकान्तकं
अब अर्को निकाल्नुहुन्छ।
हजुर
तृणारविन्द चक्षुषु प्रजामयी महेन्द्रयो समप्रभृतिक कदा सदा शिव भजाम्यहम्।
हजुर के भन्छ? ल ल ल।
कदा निलिम्पनिर्झरीं कुञ्जकोटरे पचन् विमुक्त दुर्मते सदा निरस्तमञ्जलि वहन्।
नाग रिसा जस्तो छ नि त।
विलोललोललोचनो ललामभाललग्नक
हजुर, ए डराइरहेछ,
नाग रिसाउनु भयो कि क्या हो?
शिवेति मन्त्रमुच्चरन्
डराइरहेछ,
डराएको छु हो।
कदा सुखी भवाम्यहम्।
ए
इमं हि नित्यमेव मोक्तमुत्तमोत्तमं स्तवं पठन् स्मरन् जपन्नरो विशुद्धमेति सन्ततम्।
डराइरहेछ।
अनि यो जहिले वर्षेनी ल्याएर यसरी पूजा गराउनुहुन्छ?
हजुर, 3 वर्ष भयो होइन।
हजुर
तर अब यहाँको अब कहिले के हुन्छ कहिले के हुन्छ, अब यहाँ अलिकति राम्रो तरिकाले चाहिँ अब यसरी चाहिँ अब धेरै भक्तजनहरूलाई उ गर्न चाहिँ सकिएको छैन, त्यही पनि आउनुहुन्छ जानुहुन्छ होइन।
भक्तिमाश्रियाति अन्यथा गतिं विमोहनं विदेहं शङ्करस्य चिन्तनम्।
हजुर
यहाँ अब अलिकति राम्रोसँग चाहिँ अब भक्तजनहरू पनि अगाडि नै जानकारी हुनुपर्छ। म पनि यतिखेर चाहिँ काठमाडौँ गएको थिएँ होइन, त्यसले गर्दाखेरि म भ्याइनँ, हिजो बेलुकाखेरि आएको, आज नागपञ्चमी भनेरै।
हजुर। ए भनेपछि यो नागपञ्चमीकै लागि भनेर तपाईँ अलिक हिजो मात्रै आइपुग्नु भयो?
हजुर एकदमै, हजुर हिजो बेलुकाखेरि आइपुगेँ। बिहान एउटा कार्यक्रम थियो, त्यो कार्यक्रममा चाहिँ अब त्यहाँ भाग लिएर अनि त्यो सकेर चाहिँ हिजो बिहानै गाडीमा चढेर बेलुकाखेरि आइपुग्यो। अनि आएपछि केही गर्न नि पाइएन। अनि आज बिहान चाहिँ यसो यो खोरसोर गरेर ल न त जस्तो हुन्छ भनेर।
यो अलिकति सर्पको महत्त्वको बारेमा थोरै बताइदिनुहोस् न।
जस्तै सर्पको महत्त्व भनेको के छ भने, सर्पको महत्त्व भनेको जस्तै अब यो हामीले सर्पको महत्त्व एउटा यो धार्मिक आस्था, धार्मिक महत्त्व हो यो। हामीले आज यत्रो चाहिँ अब वृद्ध वृद्ध आमा बुवाहरू आउनुभयो, पूजा गर्नुभयो, केटाकेटीहरू चाहिँ अब जस्तै यसको चाहिँ आजको चाहिँ एकदमै धार्मिक महत्त्व हो। र यसको अब यी साना भाइ बहिनीहरूले चाहिँ यसलाई चाहिँ एकदम खुसी भएर चाहिँ मनोरञ्जन लिइराखेका छन्, हेरिराखेका छन्, रमाइरहेका छन् भन्ने यसको मनोरञ्जन महत्त्व पनि छ। र आयस्रोतको ऊ पनि छ, आर्थिक महत्त्व पनि छ यसको। आर्थिक महत्त्व एउटा सर्प देखाउने मान्छेले चाहिँ दिनमा 4-5 हजार म्याक्सिमम् कमाउँछ। र सर्पको चाहिँ पहिला धार्मिक महत्त्व, त्यहाँबाट चाहिँ मनोरञ्जन महत्त्व र चाहिँ आयस्रोतको महत्त्व पनि छ यसमा चाहिँ। र सर्प भनेको चाहिँ कहिले पनि मान्छेको दुश्मन हुँदैन। सर्प भनेको चाहिँ जस्तै अब मान्छेको एउटा मित्र नै हो। सर्पले मान्छे मारौँ भनेर कहिले पनि मान्छेलाई टोक्ने होइन, मान्छेलाई चाहिँ मान्छेको क्षति पुर्याउने होइन। तर केवल हामी चाहिँ सर्पले टोकिसकेपछि धामी झाँक्री जडीबुटीतिर जान्छौँ, हाम्रै कारणले मर्छौँ, तर दोष चाहिँ सर्पलाई दिन्छौँ। किनभने सर्पले पनि आफ्नो शरीर जोगाउनको लागि चाहिँ उसले मान्छेलाई चाहिँ ठेलेको, उसले टोकेको होइन, ठेलेको हो। उसले चाहिँ अब के छ भने उसको मुख छैन। जस्तै मेरो खुट्टा कसैले टेक्यो भने म उहाँलाई के भन्छु भने तपाईँ खुट्टा हटाउनुहोस् न, मलाई टेक्नुभयो भन्छु। तर अब नसुनेपछि मैले दुईवटा हातले ठेल्छु। मैले ठेल्नुको उद्देश्य के हो त? मेरो खुट्टो जोगाएको। त्यस्तै सर्पले मान्छे टोक्ने भनेको चाहिँ आफ्नो शरीर जोगाउनलाई चाहिँ टोकाएको हुन्छ, टोकेको हुन्छ। तर उसले चाहिँ मान्छेको क्षति पुर्याउँ भनेर चाहिँ टोकेको हुँदैन। र आज यी सर्पको महत्त्व भने त आज हामीले प्रथम चाहिँ अब के अरे नागपञ्चमीको दिन जिउँदो नागको पूजा गरेर चाहिँ यहाँका चाहिँ अब धेरै भक्तजनहरूले चाहिँ जिउँदो नागको पूजा गर्न पाउनु भएको छ। यो मन्दिरमा हामीले 3 वर्षदेखि चाहिँ जिउँदो नागको पूजा गराउँदै आएका छौँ। र हामीले चाहिँ के छ भने यसरी जिउँदो नागको पूजा गराउनु भनेको नाग र मान्छेको बिचमा चाहिँ धेरै टाढा नहोस्, नाग देख्न बित्तिकै मान्छे नडराउने, नमार्ने र मान्छे देख्न बित्तिकै नागले पनि कुनै खालको त्यस्तो चाहिँ के अरे उ त पुर्याउँदैन, के अरे क्षति त पुर्याउँदैन, तर पनि मान्छेलाई बढ चाहिँ एकदमै नाग पनि त्रसित हुन्छ। त्यसले यो चाहिँ दुवै पक्ष चाहिँ कुनै पनि उस घटना नहोस् भनेर चाहिँ हामीले नागपञ्चमी जिउँदो नागको पूजा गरेर चाहिँ हामीले भक्तजनहरूलाई चाहिँ मनोरञ्जन दिन पाएका छौँ। खुसी लागेको छ।
यो अब तपाईँको मान्छेहरूले चाहिँ सर्पले कुनै घरमा पस्यो भने मार्ने प्रविधि छ होइन, त्यसमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
हजुर हजुर, यसलाई सर्प मारेर कहिल्यै पनि सकिँदैनन् होइन। सर्प भनेका चाहिँ तपाईँका चाहिँ अब धेरै अब चाहिँ अब सर्पले मान्छेको क्षति पुर्याउन घरभित्र पसेको हुँदैन। जुन मुसाहरू भ्यागुताहरू पसेको भएको कारणले त्यसको गन्ध पाएर चाहिँ ऊ आफ्नो आहाराको लागि घरभित्र पसेको हुन्छ।
र सर्प मारेर चाहिँ हामी कहिले पनि सक्सेस हुँदैनौँ, सर्प मारेर हामी कहिले पनि महान हुँदैनौँ। सर्प बचाउन सक्यौँ भने हामी सक्सेस हुन्छौँ। एउटा चाहिँ प्राकृतिक बचाइराखेको हुन्छ सर्पले, त्यो कारणले गर्दाखेरि सर्प मार्नु उचित हुँदैन, सर्प नमार्नुहोस्। अब हुन त यो मलाई चिन्ने जतिले धेरैले फोन गर्नुभएको छ, म गएर उहाँहरूलाई सेवा दिन सकेको पनि छु। अब मलाई अस्ति विराटनगरबाट चाहिँ के अरे फोन गर्नुभयो, म काठमाडौँ छु भनेपछि ए कामै भएन, सर्प घरमा बसिरहेको थियो भन्नुहुन्थ्यो। अनि उहाँलाई भने मैले केही नगर्नुहोस्, ऊ आफै निक्लेर जान्छ भने। पछि फेरि मैले फोन गरेर बुझ्दाखेरि ए गइसक्यो दाजु भन्नुभयो। भने यस्तो हो, सर्प भनेको मानवीय क्षति पुर्याउन घरभित्र पस्ने होइन, सर्प मार्नु उचित होइन। एउटा सर्पले 10,000 मान्छे बचाएको छ भेनामा सर्पले, किनभने एउटा सर्पको विषबाट धेरै खालका दबाईहरू बनिराखेका छन्।